त्यहाँनिर किन रहेछ भनेर साथी दिन मात्रै गएको थियौँ हामी चाहिँ, होइन। अनि त्यो नानी, त्यो मदन तामाङलाई चाहिँ लिएर यहाँनिर सुरक्षित ठाउँमा राख्नका लागि हामी गएको थियौँ खासमा चाहिँ। र त्यहाँ गएपछि उहाँले 39,000को बिल दिनुभयो। त्यो 39,000को बिल, 49,000को बिल दिनुभयो। 49,000 भन्नुभयो, तर अस्ति त 45,000 मात्रै थियो त भन्ने कुरा भयो। त्यसपछि हामीले ठिकै छ त, अब मेडिसिन गर्नुभयो होला, ठिकै छ, अलिकति मानवताका नाताले केही डिस्काउन्ट दिनुहोस् भन्ने कुरा हामीले गरेका थियौँ। उहाँले भन्नुभयो हामीले सुरुमै डिस्काउन्ट दिइसकेका छौँ भन्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने आकाश, तिमीहरू चारजना हुनुहुन्छ, चारजनाले एक एक हजार रुपियाँ निकालेर देऊ भन्नुभयो। त्यसपछि उहाँले यसरी औँला गरेर भन्नुभयो। त्यसपछि अपशब्द बोल्न थाल्नुभयो क्या उहाँले। जुन अपशब्द बोल्न थालेपछि हाम्रो मोहन कुमार खुदाङ ज्यूले भन्नुभयो, तपाईँ जस्तो यस्तो संस्थाको अध्यक्ष जस्तो मान्छे भएर यसरी अपशब्द बोल्ने, यो बोल्ने तौर तरिका त ठिक भएन त सर, तपाईँले भन्नुभएको थियो। त्यति भन्दाखेरि म त कोसँग कुरा गरिरहेछस् भन्ने कुरा गर्नुभयो उहाँले। आकाश खड्काज्यूले त्यसो भन्नुभयो। भन्दाखेरि मोहन कुमार ज्यूले भन्नुभयो, मोहन खुदाङज्यूले भन्नुभयो, उहाँ म नेपाली नागरिकसँग कुरा गरिरहेको छु भन्नुभयो उहाँले। नेपाली नागरिकसँग कुरा गरिरहेको छु भन्दाखेरि त्यसपछि म केटाहरू बोलाउँछु भनेर यसो ढोका खोलेर उहाँले उहाँको स्टाफहरूलाई बोलाउनु भयो। स्टाफहरू 81, कति 9-10 जना भित्र आउनुभयो। त्यसपछि उहाँहरूले मोहन खुदाङलाई बाहिर तानेर लान खोज्नुभयो। त्यसपछि मोहन खुदाङको दुइटै हात समातियो। त्यो समयमा आकाश खड्काले उहाँको गालामा दुई थप्पड हान्नुभयो पहिला। त्यसपछि उहाँहरूको कुट्ने क्रम जारी रह्यो, बाहिर निकालियो, धेरै कुटपिट गरियो, धेरै कुटपिट गरिएको छ उहाँहरूलाई। मलाई पनि निस्किने बेलामा मलाई पनि एक थप्पड लगाइएको छ, मलाई पनि अफिसबाट बाहिर निस्किने बेलामा एक थप्पड लगाइएको छ। अनि त्यसपछि बाहिर निकालेर निर्घात कुटपिट गरेर त्यहाँ गेटको छेउमा पहिला पिट्नुभयो। त्यसपछि नभएर उहाँहरूलाई कुनामा लगेर पनि निर्घात तरिकाले कुटपिट गर्नुभयो। यतिसम्म चरम यातना दिनुभयो कि घुँडा टेकाएर पछाडि लातले हान्ने काम सुद्धा गरियो। त्यसपछि उहाँले उहाँहरूलाई यति चरम यातना दियो कि नमस्कार गरेर यसरी बस्नुपर्ने, घुँडा टेकेर नमस्कार गरेर बस्नुपर्ने, अनि उहाँहरूले पछाडिबाट लातले हान्ने, अगाडिबाट लातले हान्ने, नमस्कार गरेर बस्नुपर्ने, त्यस्तो बनाए। त्यसपछि फेरि लिएर गएर अफिसमा राखि, उहाँहरूको फेरि अफिसमा लगियो, फेरि त्यहाँ पनि घुँडा टेकाएर राख्ने काम गरियो। अनि अन्तिममा उहाँले के भन्नुभयो, हाम्रो मोहन खुदाङज्यूले यति भन्नुभयो कि तपाईँहरूले राम्रो काम गर्नु भएन, एउटा पत्रकारमाथि हात हाल्नुभयो भनेपछि चाहिँ त्यसपछि चाहिँ उहाँले अलिकति कुल डाउन भएर त्यसपछि यो उजुरबाजुर काहीँ गरिएको यदि गरिस् भने पुलिस प्रशासनमा गइस् भने म को हो चिन्छस्, म आकाश खड्का हो भन्ने, म आकाश खड्का हो, काहीँ उजुरबाजुर गरिस् भने तेरो ज्यान उडाइदिन्छु भन्ने सम्बन्धको धम्की दिनुभयो। त्यसपछि हामीलाई त्यहाँनिर जति पनि उहाँले मेन्टली रूपमा टर्चर दिनुभयो। त्यसपछि हामी बाहिर, हामीलाई के अरे त्यो 39,000 तिरेर हामी मदन, ए, 49,000लाई तिरेर, 49,000 रुपियाँलाई तिरेर हामी मदन तामाङलाई लिएर बाहिर आयौँ, आउने, बाहिर निस्केको हामी। त्यति नै हो घटनाक्रम। र हामी आएर सिधै आएर इलाका प्रहरी कार्यालयमा हामीले ठाडो उजुरी दिएको, तर अहिलेसम्म सुनवाई भएको छैन यसमा। बस यति नै हो।
अनि त्यस पछाडि अहिले बिरामी त बिएनसी अस्पतालमा भर्ना गर्नुभएको छ, तपाईँहरू हस्पिटल चाहिँ कतिखेर जानुभयो त?
हस्पिटल त्यसपछि लगातै यहाँ उजुरी दिने काम एक पक्षबाट भयो, हामीबाट भयो। त्यसपछि उहाँहरू तुरुन्तै हस्पिटल जानुभएको।
अनि सबिनामाथि चाहिँ हातपात भएन?
सबिनामाथि एकदमै हातपात भएको छ।
त्यो महिलाले किन कुट्यो त, त्यो पनि भन्नु न।
उहाँमाथि, सबिनामाथि दुईजना मान्छे उहाँको पछि लागेर उहाँ सबिना गेटबाट बाहिर जब निस्किनु भयो, गेटबाट बाहिर निस्किनु भएछ उहाँ, मैले त देखिनँ गेट कतिखेर खुल्ला थियो, गेट त जतिखेर पनि लक गरेर राखिँदो रहेछ, गेट खुल्ला गरेर राख्नु भएको रहेछ। सबिना तामाङ बाहिर निस्केर भाग्नुभयो त्यो कुटपिटको क्रममा, अफिसबाट बाहिर निकालेर कुटपिट गर्ने क्रममा निस्केर भाग्नु भएछ, मलाई त थाहा भएन। उहाँ भाग्दाखेरि पनि दुईजनाले फलो गर्नुभएछ र त्यो सिसी क्यामेरामा क्लियर छ त्यो पनि।
खेदी खेदी।
खेदी खेदी।
अहिले घाइतेको चाहिँ अवस्था के छ, उपचारको क्रम कस्तो छ?
घाइतेहरूको अवस्था एकदमै सिरियस छन् उहाँहरू। एकजना बाबुराम योङाङ दाई चाहिँ उहाँ चाहिँ हामीले आजभन्दा 6-7 महिना अघि मात्रै उहाँलाई हामीले 5 लाख रुपियाँ खर्च गरेर उहाँको सबै ब्लडहरू चेन्ज गरेर उहाँलाई हामीले बचाएको मान्छे एकदम कमजोरी मान्छे हुन्थ्यो। उहाँलाई एकदम निर्घात कुटपिट गरिएको छ। उहाँको फेसहरू सुन्निया छ, शारीरिक रूपमा एकदमै दुर्बल हुनुहुन्छ उहाँ। उहाँको अवस्था अलिक बढी नै गम्भीर छ। अनि हाम्रो मोहन खुदाङज्यूको पनि एकदम ढाड दुख्ने, छाती दुख्नेदेखि लिएर सारा पीडा छ। डक्टरले पनि भनिसक्नु भएको छ मेरुदण्डमा क्र्याक आएको छ, तर अहिले भनिन्छ फेरि अहिले कुरो आएको छ फेरि नर्मल छ रिपोर्ट भनिराख्नु भएको छ। अस्तिको दिनको बेलुका चाहिँ भन्नुभयो उहाँको ढाडमा क्र्याक छ भनेर, ढाडमा क्र्याक छ र जे होस् त्यो मैले पनि त्यो फोटो हेरेँ, त्यो जुन एक्सरेको फोटो हेर्दाखेरि त्यहाँ क्र्याक चाहिँ देखिन्छ देख्न चाहिँ, तर हामी त डक्टरी भाषा पढेको छैनौँ, डक्टरी पढेको छैनौँ, त्यही भएर सायद होला। अनि अहिले चाहिँ नर्मल रिपोर्ट छ, त्यस्तो ढाडमा केही समस्या आएको छैन भनेर डक्टरहरूले पनि प्रतिक्रिया दिइराख्नु भएको छ र हिजो डिएसपी साहबले भन्नुभएको थियो।
उनीहरूले तपाईँहरूलाई बन्दी बनाएर आक्रमण गर्दा तपाईँहरूले प्रतिकार गर्नु भएन कि प्रयासै गर्नु भएन तपाईँहरूले?
हामीले कुनै प्रतिक्रिया गरेका छैनौँ। हामीलाई यस्तो कन्डिसनमा बनाइयो कि तपाईँहरूको दुईजना, उहाँहरू दुईजनालाई चाहिँ एकदमै कोठा एकदमै के अरे अरिङ्गालको गोला जस्तो झुमेर पिटिएको छ क्या उहाँलाई चाहिँ, उहाँहरू दुईजनालाई चाहिँ।
हामी आउँदैछौँ ल, पत्रकार सम्मेलन छ, आइहाल्छ आइहाल्छ आइहाल्छ।
मलाई चाहिँ एकजना साथीले उहाँलाई होइन नपिट्नुहोस् भनेर मलाई चाहिँ रोकिएको छ है, मलाई चाहिँ पिट्नु भएन। मलाई त्यो आकाश खड्काले चाहिँ अफिसबाट बाहिर निस्किँदाखेरि एक थप्पड लगाइदिनु भयो, मलाई लाएर बाहिर निकाल्नु भएको।
प्रशासनप्रति तपाईँहरूको माग के हो अब?
प्रशासन घाइतेहरूको एकदमै उपचार हुन पर्यो र दोषीलाई अब हदैसम्मको कारवाही हुन पर्यो र त्यहाँ जुन न्यू सृष्टि प्रतिष्ठान भन्ने जो पुनः कम्पनी छ, त्यो संस्था छ, त्यहाँ अनुगमन भएको होस्, त्यहाँका सिसी क्यामेरा फुटेजहरू चेक गर्नुभएको होस्, गरेर सत्य तथ्य प्रमाण बाहिर निकाल्नु भएको छ।
पुनर्स्थापना केन्द्र।
जस्तो नि भानुजी, मैले जोडेँ नेरीजी होइन, अब रिहाबको बारेमा धेरै कुराहरू उठिरहेछन् है।
हजुर हजुर हजुर।
यो सृष्टि मात्रै त्यस्तो गलत हो कि बिर्तामोडमा 8-9वटा चाहिँ रिहाबहरू छन् होइन, त्यहाँ पनि समस्या देखिएको छ, के छ जानकारी चाहिँ?
यो चाहिँ म पहिलोचोटि रिह्याब सेन्टर गएको सर। यो अरूको बारेमा म अरू कुनै पनि रिह्याब सेन्टरमा गएको छुइनँ, अहिलेसम्म म कुनै गेटमा पनि पुगेको छुइनँ रिह्याब सेन्टरको। पहिलोचोटि सृष्टिमा पसेको। अब हामी सधैँ गएको थियौँ, त्यहाँ गएर अब
जस्तो नि मदन तामाङलाई तपाईँहरूले त्यहाँनिर लगिरहँदाखेरि नि के छ अब 15,000 मन्थली?
हजुर त्यो चाहिँ सबिनाजीलाई नै सोध्नुपर्छ सर। त्यो चाहिँ म चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो मोहन खुदाङज्यूलाई मैले चाहिँ लिएर के अरे एउटा उहाँको ड्राइभरको रूपमा म चाहिँ गएको खासमा चाहिँ।
अनि तपाईँले भन्नुभयो जस्तो अहिले प्रशासनले अहिलेसम्म पनि जाहेरी दर्ता गर्न मानेको छैन, यो विषयमा चाहिँ किन त्यसरी आनाकानी भयो? जस्तो घटना घटेको त 2 दिन बितिसक्यो, तपाईँहरू अहिले मिडियासम्म तपाईँहरू आइपुग्नु परेको अवस्था छ, सायद त्यो तपाईँहरूले चाहिँ अब अलिकति न्याय नपाएको हो कि भन्ने विषयमा भएर तपाईँहरू यो अलिकति प्रचारात्मक हिसाबबाट आउनुभयो होला।
उहाँ हो, हामीले अहिलेसम्म न्यायको अनुभूति गरेका छैनौँ।
के छ यसको बुझाइ चाहिँ के छ, किन चाहिँ दर्ता भइराखेको छैन?
हामीले अहिलेसम्म न्यायको अनुभूति गरेका छैनौँ। सुन्नमा आएको छ उहाँ नेपाली काङ्ग्रेसको प्रदेश सदस्यको छोरा हुनुहुन्छ अरे, मिरा खड्काको छोरा हुनुहुन्छ अरे, आकाश खड्का भन्ने सुन्नमा आएको छ। राजनीतिक दबाब होला सायद, त्यो कुरा चाहिँ हामी जान्दैनौँ। त्यो चाहिँ प्रशासनले किन र कसरी हो त्यो चाहिँ हामीलाई थाहा भएन र उहाँहरूले त्यसलाई चाहिँ एकदम जनमानसमा सम्म आइपुग्ने गरी एउटा प्रशासनले पनि न्याय दिनुपर्छ र उहाँहरूले पनि यो यसमा संलग्न गरिदिनुपर्छ।
जस्तो नि अब जनप्रतिनिधिको रोबरमा चाहिँ होइन, अब आकाश खड्काले एक्सक्युज गर्ने अनि उपचार खर्च दिने भन्ने कुरा आएको छ, मिल्नुहुन्छ?
त्यो चाहिँ अब पीडित, म चाहिँ एउटा विटनेस हो, पीडितहरूसँगै त्यो चाहिँ कुरा गर्नुपर्ने हुन्छ एकदमै। त्यो चाहिँ पीडितको माग के छ त, के के छ त पीडितको माग?
तपाईँहरू निक्लिएर जाँदै गर्दाखेरि एकदमै सौभद्र ढङ्गले जाँदै हुनुहुन्छ नि, त्यो झगडा भएको जस्तो छैन नि, यस विषयमा के भन्नुहुन्छ?
हामीलाई यस विषयमा हामीलाई त्यहाँ एकदमै हेर्नुहोस्, हामीलाई यस्तो कन्डिसन बनाइयो कि त्यहाँनिर हामी जस्तो कि बाघको खोरभित्र छौँ, बाघको खोर, हामीहरू एकापट्टि बाघ छ, हामी तिनजना एकापट्टि छौँ। त्यो बाघले हामीलाई कतिखेर एट्याक गरेर हामीलाई मृत्युको मुखमा पुऱ्याउँछ भन्ने यस्तो भान बनाइएको थियो त्यहाँनिर, त्यस्तो कन्डिसन बनाइएको थियो।
ठ्याक्कै त्यहाँ भनेको कुरा चाहिँ भन्नु न।
उहाँले के भन्नुभयो भन्दाखेरि यो कुरा बाहिर लगेस् भने तेरो ढाड भाँचिदिन्छु, ए के अरे तेरो ढाड भाँचिदिन्छु, त्यो तँलाई तिमीहरूको यहाँनिर नाम निशाना उडाइदिन्छु भन्नुभएको छ।
कुटपिटका क्रममा तपाईँहरूलाई हतियार पनि प्रयोग भयो?
हतियार चाहिँ प्रयोग भएको देखिएन।
भनेपछि त्यहाँ चाहिँ हाँसी खुसी निक्लेर जाने एउटा वातावरण बनाइदियो।
हाँसी खुसी उहाँहरूले यस्तो हामीलाई टर्चर दिनुभयो कि त्यहाँ हामीलाई केही भएको छैन भन्ने जस्तो बनाएर हामीलाई बाहिर पठाउनु भयो। भएर एकदम नर्मल रूपमा बाहिर निस्केर जानु भन्ने भयो। अनि हाम्रो
अनि त्यो कपडा च्यातेको कपडा बाहिर ल्याउनु दिएको नदिएको त्यो
दिएन दिएन दिएन, त्यो हामीले झोलामा हालेका थियौँ, उहाँले मागेर फेरि भित्र राख्नुभयो।